धन्यवाद भागिरथ भाइलाई, एकदमै खुसी लाग्यो।
मलाई त म खास
उहाँले चाहिँ बढी बजाउनुहुन्छ ताली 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 मेन्टेन हुन्छ नि होइन। हेर्नुहोस् अब ज्यान कत्रो छ,
अब ज्यान पनि हेल्दी नै छ। त्यसलाई पालना गर्नको लागि मैले चाहिँ आदरणीय हाम्रो सचिवज्यू, संस्थाका सचिवज्यूलाई मेरो बारेमा दुई शब्द बोल्नको लागि अनुरोध।
स्टुडियो यस्तो हुन्छ भनेर।
मलाई थाहै थिएन सुरुमा त, दिदी यो स्टुडियो भनेको सिसै सिसाको घर हुन्छ नि भन्थेँ कि।
हाइटले गर्दा होला है।
हाइट मात्रै होइन हाम्रो अनुहार पनि मिल्छ है, धैँसे धैँसे देखिन्छ।
अनुहार पनि सेम सेम छ नि त।
अनि मेरा आँसु बर्सान देऊ सानो, एकचोटि त दर्शन देऊ सानो, कसलाई सोध्ने होला।
धन्यवाद।
नमस्कार।
A1 टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी सबैको नमस्कार।
नमस्ते,
एकमुष्टमा।
नमस्कार
के छ आज यो चारजनाको जमघट सायद पहिलो पटक नै होला, कस्तो लागिरहेछ? कृष्ण सरबाट सुरु गरौँ न।
अब यो त्यही त, यो संजोगले हुने भेट हो होइन। अब काठमाडौँमै रहेर पनि हामी आफ्नो आफ्नो व्यस्ततामा रुमलिएर रहेका हुन्छौँ, हराइरहेका हुन्छौँ एकअर्कामा होइन। अब वास्तवमा यात्रामा चाहिँ विशेष गरी अब साङ्गीतिक यात्रामा यसरी भेट हुँदा चाहिँ बेग्लै मजा हुन्छ, छुट्टै ठाउँमा होइन, आपनत्व अपनत्व चाहिँ म अनुभव हुने होइन, रमाइलो भइरहेछ भनौँ, रमाइलो भइरहेछ।
पक्कै पनि। अनि पूर्णकला दिदीलाई
मलाई झन् एकदम खुसी लागिरहेछ। अब धेरै जस्तो स्टुडियोमा बिजी हुने कलाकार होइन, अनि प्रोग्राममा गइहाल्यो भने पनि आजभोलि त पेनड्राइभ बोकेर होइन एक्लै एक्लै यात्रा गरिन्छ, एक्लै प्रोग्राम सकेर आइन्छ।
हजुर।
यो दाङमा चाहिँ यो पोल्ट्री महोत्सवले चाहिँ एउटा संयोग मिलाएको छ। यति धेरै कलाकार एउटै कोठामा होइन यसरी आउन पाउँदा, यसरी सँगै बस्न पाउँदा, भलाकुसारी गर्न पाउँदाखेरि एकदम रमाइलो फिल गरिरहेको छु मैले चाहिँ।
हाम्रो भागिरथ सरले।
मलाई पनि एकदम रमाइलो लागिरहेको छ। अब सबै दाइ दिदीहरूसँग प्रोग्राम गर्न पाउँदाखेरि, भेट हुँदाखेरि।
दिदीहरू,
रिना
धन्यवाद भागिरथ भाइलाई, एकदमै खुसी लागिरहेछ। सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद होइन। भर्खरै मात्रै कार्यक्रम सकेर अब म त एकदम राम्रो वस्त्रमै छु खासमा, एकदमै खुसी लागिरहेछ। सिङ्गल सिङ्गल त कार्यक्रमहरू परिरहेको हुन्थ्यो होइन, चारैजना एकैचोटि भेट भएको चाहिँ पहिलोचोटि नै भन्नुपर्छ है। एकदम रमाइलो भयो।
एकदमै। कार्यक्रम कस्तो भयो?
कस्तो भयो दाइ?
अब म त मेरो त पालो भोलि हो होइन,
भोलि हो दाइको त समग्रमा एकदम रमाइलो
ए
आज काकालाई सोध्नु
भयो होइन, एकदम रमाइलो भयो। अब भागिरथले पनि एकदम राम्रो कार्यक्रम गर्नुभयो होइन। अब रिनाको त कुरै छोडिदिनु, पुरा वान्स मोर वान्स मोर आइरहेको थियो।
उहाँको डान्सको कुरै नछोड्नु।
मैले पनि अब जस अलिअलि भए पनि गरेँ
साँच्चीकै
तपाईँको चाहिँ वान्स मोर आयो कि आएन?
होइन। मेरो त अब जस आएको थियो होइन, सबैले मन पराउनु भयो, नाचिदिनु भयो, त्यही नै हो।
अनि तपाईँहरू लोकदोहोरी क्षेत्रको एउटा हस्ती नै भने म होइन, लोकदोहोरी क्षेत्रलाई बोकेर हिँड्नुभएको तपाईँहरू चारजना नै, तपाईँ पनि लोकदोहोरी गीतमा नाच्नुहुन्छ, अभिनय गर्नुहुन्छ,
त्यसै अछुतो एकदम हुन खोज्ने कि, अझ अलग्ग के अलग्ग हुन खोज्ने कि
अछुतो भने के हो फेरि? अलग्ग, म यसै पनि अलग्ग छु, कसरी थाहा छ?
होइन, कसरी
हजुरहरू तिनजनाले गाउनुहुन्छ र त म नाच्न पाउँछु।
होइन नाच्ने,
त्यो काँधमा त हजुरहरूले बोक्नु भएको छ नि त।
होइन, हामी त एउटै फ्यामिलीको हो नि त हामी त।
हजुर नाच्नुहुन्छ त हामीले गाउँछौँ,
अनि हामीले
त्यो त बराबर हो होइन, माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो होइन।
हार्दिक धन्यवाद यति ठुलो सोचको लागि।
साँच्चीकै एकदमै एउटा राम्रो क्षमता भएको होइन। विशेष गरी मैले रिनालाई कसरी चिन्छु भने एउटा नलेज होइन, एउटा स्कुलिङ अब भनौँ न स्टडी गरेर नृत्यमा पनि एउटा कलेज लेभलमा होइन एउटा पढेर होइन अगाडि बढेको, अब लोकदोहोरीमा यतिको मोडल, यतिको नृत्यको नलेज भएको, यति स्टडी कलेज लेभलबाटै चाहिँ चर्याहरू नृत्यहरू होइन, अब नेपालको एउटा टियुले मान्यता दिएको नृत्यहरू प्रशिक्षण दिएर होइन गरेर अगाडि बढेको चाहिँ मोडल हुनुहुन्छ उहाँ। विशेष गरी मलाई चाहिँ राम्रो लाग्छ अब उहाँको प्रतिभा होइन। अरू
त्यो हुन कतिको आवश्यक छ पछिल्लो समय?
एकदमै एकदमै आवश्यकता छ, किनकि हामीले भोलिको भावी पुस्तालाई के दिने होइन। हामी सधैँ यस्तै हुँदैनौँ, रिना सधैँ यस्तै हुँदैन। भोलि हाम्रो भावी पुस्तालाई मैले लोकगीत सम्बन्धी अथवा गीत सङ्गीत सम्बन्धी, गायकी सम्बन्धी मैले के सिकाउने होइन, उसले के दिने भन्ने कुरा हुन्छ नि त होइन। समाजलाई हामीले दिने हो, भावी पुस्तालाई दिने आफ्नो आफ्नो क्षेत्रबाट होइन, जसले पनि। त्यो कारणले पनि म गायकमा लाछु, म लोकगीत लोकसङ्गीतमा लाछु भने मैले पूर्व मेचीमा कस्तो गीत चल्छ, पूर्व महाकालीमा कस्तो चल्छ होइन, जस गीत सङ्गीत सम्बन्धी मैले गायक लोकगीत सम्बन्धी मैले बुझ्न जरुरी छ।
हजुर
म गायक लोकगायक भएको कारणले होइन, अथवा म गायक भएको कारणले सबै कुरा नलेज हुन जरुरी छ। त्यस्तै उसले पनि अब विशेष गरी लोकनृत्य होइन, नेपालका नृत्यहरूसँग चाहिँ अलिक दखल राखेर बुझेर होइन, पढेर स्कुल क्याम्पस लेभलमा पनि पढ्दैछ होइन, त्यो कारणले पनि उसलाई चाहिँ मैले विशेष रूपले लिने गर्छु।
नाच हजुर लिनुहुन्छ। तपाईँ पनि नाचिदिनुहुन्छ, गाउने त तपाईँको छँदैछ, तपाईँ केही गीतहरूमा आफै पनि नाच्नु भएको छ?
अब अहिले गीत सुन्ने मात्र होइन, हेर्ने पनि भइसक्यो होइन। त्यो कारणले चाहिँ अहिले बढी बढी चाहिँ दर्शकले चिन्नको लागि चाहिँ दृश्यमा देखिनुपर्ने होइन, त्यो एउटा बाध्यात्मक पनि हो।
हजुर
र मैले नाच्थेँ पनि, अब पहिला नाच्थेँ, अब मैले धेरै पछि नाच्न सुरु गरेँ खास मैले आफ्ना गीतहरूमा होइन।
गाउँघरमा?
पहिला त म अरूलाई नै राख्थेँ होइन। मैले किन राखेँ भने अब मभन्दा नाच्न नजान्ने गायकहरू होइन, मोडलहरू नाचेको देख्दा आफूलाई हाँसो उठ्ने होइन। भनौँ न अब नेपालै त्यस्तै छ।
हजुर
मलाई के लाग्छ भने गरी खानेको देशभन्दा गराइ खानेको देश हो कि होइन भन्ने महसुस हुन्छ।
हजुर
जहाँ पनि क्षमतालाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यता मेरो हो होइन।
हजुर।
त्यो कारणले अब म नाच्ने सानैदेखि नाच्ने।
तर नाच्नमा अब्बल अब्बल मोडेलहरू पनि हुनुहुन्छ नि नेपालमा।
हजुर हजुर, होइन नाच्न अब्बल अब्बल
एकदमै दाइले पनि एकदमै राम्रो
हजुर
हजुर। म त अब नृत्य, अब लोक नृत्यको त रिसर्चमै छु होइन।
नाच्नुहुन्छ, उहाँले धेरै
हजुर
लोक नृत्यको म सिकाउँथेँ पनि पहिला त होइन, अहिले अब टाइम हुँदैन होइन। म त नृत्य निर्देशकै भनौँ न अब पनि हो होइन।
ए
उहाँ पहिल्यैदेखि नै गर्नु
त्यो कारणले म नाच्दैन थिएँ, नाच्न चाहिँ मोडलमा म बन्न लायक पनि छैन, नराम्रो छु।
हजुर। तर निर्देशन चाहिँ गरिरहनु थियो।
त्यस्तो होइन दाइ, हजुरको र मेरो जोडीलाई त्यसरी
अनि thank you.
गाउँमा हल्ला चल्यो
त्यस्तो
अनि त्यो कारणले अब म अहिले प्रयास गर्दैछु। मैले पूर्ण छु, म सम्पूर्ण छु, म कहिले पनि भन्दिनँ। म अहिले पनि गीत सङ्गीतको विद्यार्थी हुँ। गीत सङ्गीत एउटा यस्तो चिज हो होइन, कहिल्यै पनि पढेर बुझेर सकिँदैन। जति गहिराइमा गयो उति गहिराइ एउटा महासागर हो सङ्गीत।
एकदमै।
तपाईँ त नाच्नुहुन्छ, भागिरथजी चाहिँ कतिको मन लाग्छ नाच्न, अभिनय गर्न, पर्दामा देखिन कतिको मन लाग्छ हजुरलाई?
मलाई त म
उहाँले चाहिँ बढी बजाउनुहुन्छ ताली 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 ताली
खासै म चाहिँ त्यो सोख पनि लाग्दैन। खासै म आफ्नै भिडियो पनि कहिले लिपसिङ दिए, कहिले प्रायः राम्रो राम्रो गीत हो भने त्यो लिपसिङ दिन्छु, खासै लिपसिङ पनि दिन्न म।
हजुर किन त्यस्तो?
त्यो अब स्वरबाट पनि चिनिहाल्छन् चिन्नेहरूले होइन, फेसै देखाउनुपर्छ भन्ने छैन होइन।
हजुर
तर अब के भन्ने अब खास
ल भन्नु, अहिले एकछिनपछि भन्नु सोचेर,
त्यो खासमा
नाच्न नै आउँदैन मलाई खास।
हजुर
अब
एकछिनपछि सोचेर भन्नु अरे।
अभिनय गर्न त अहिले पछिल्लो समय प्राय गायकहरूले अभिनय गर्नुहुन्छ गीतमा।
अभिनय गऱ्यो भने कमेडी जस्तो देखिन्छ। श्रेयस गीतमा कमेडी गरेँ, श्रेयस गीतमा कमेडी गर्नु भएन होइन।
हजुर
खासै त्यो सोख पनि छ।
ल एउटा गीत सुनाउनु त त्यसो भए, हामीले गीत सुनेको छैनौँ, हजुरबाट सुरु गरौँ। आज
कुन गीत सुन्नु त?
हजुरको जुन गीत सुनाउँदा पनि हुन्छ, तपाईँलाई पर्सनली तपाईँको आफ्नै गीत मनपर्छ नि, एउटा गीत सुनाइदिनु।
अब के गीतै त्यही हो, कसलाई सोध्ने होला, त्यही सुनाउँछु।
हजुर ल,
मेरा आँसु बर्सान देऊ सानो, एकचोटि त दर्शन देऊ सानो, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला।
मायालाई खोज्नु भयो कि खोज्नु भएन?
छैन
कहिलेसम्म?
त्यस्तो। अब गीत, अब यो गीत चाहिँ शिवमाले गीत चाहिँ
खोकी लाग्यो खास।
हाम्रो गीत चाहिँ अब यो गीत बनाउने मान्छेलाई सोध्नुपर्छ। हाम्रो गीत चाहिँ शिवमाले, हाम्रो गीत चाहिँ शिवमाले बनाउनु भयो हो।
होइन, म साँच्चीकै चिसोले खोकी लागेको छ।
तर तपाईँ मेला महोत्सवहरू देश विदेशहरू जानुहुन्छ होला, त्यति बेला मायाहरूले भन्छन् होला नि?
त्यस्तो चाहिँ अब भइहाल्छ, भयो फ्यानहरू त होइन,
त्यस्तो पर्सनल्ली एकदमै माया गर्छु भन्ने त्यस्तो फ्यानहरू छैन?
त्यस्तो छैन।
पूर्णकला दिदीतिर जान्छ म अलिक कम सोधेको छु उहाँलाई प्रश्न होइन। तपाईँ मेला महोत्सवहरूमा एकदमै बिजी हुनुहुन्छ, तपाईँलाई रेकर्डिङमा पनि एकदमै बिजी हुनुहुन्छ।
अरू गायक गायिकाहरू केही समय आउँछन्, चल्छन्, हराउँछन्, तर तपाईँ लामो समयदेखि त्यति पूर्णकला विशी भन्ने एउटा नाम चाहिँ अड्याएर राखिरहनु भएको छ। यसको लागि चाहिँ खास के को लागि, के कसरी चाहिँ हुँदो रहेछ यस्तो?
त्यो चाहिँ कस्तो छ भने अब राम्रो प्रतिभा एक नम्बर भयो, दुई नम्बर व्यवहार होइन रहिराख्नलाई, अनि तिन नम्बर चाहिँ आफ्नो जुन छ त्यो आवाजलाई चाहिँ निरन्तरता रहिराख्नको लागि एउटा मेन्टेन भन्छन् नि इङ्ग्लिसमा, त्यसलाई चाहिँ बचाइराख्नको लागि होइन, तिनवटा कुरालाई।
हजुर हजुर हजुर।
मेन्टन हुन्छ नि होइन। हेर्नुहोस् अब ज्यान कत्रो छ,
अब ज्यान पनि हेल्दी नै छ होइन, अब ज्यान पनि हेल्दी नै छ, अनि त्यो आवाज हुन्छ नि अब त्यो बचाइराख्नलाई पनि अब त्यो एक किसिमको अब एक्सर्साइज भनौँ, रियाज भनौँ, त्यो पनि हो होइन। अनि दोस्रो कुरा चाहिँ अब एउटा हुन्छ नि अब व्यवहार, तेस्रो कुरा चाहिँ अब अडियन्सले मन पराइराख्नु भएको छ होइन, जनताले श्रोताले मन पराइराख्नु भएको छ, त्यही नै हो। अब धेरै जस्तो चाहिँ म स्टेजमा भन्दा पनि स्टुडियोमा अलि व्यस्त भएको छु।
छोटकरीमा पूर्णकलाको परिचय चाहिँ अब एउटा
किन
दाइले भनिदिनुहोस् न, उहाँ चाहिँ एकछिन चाहिँ है, हाम्रो अहिले यो नेपालमा चाहिँ अब लोकदोहोरीको एउटा छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको
स्ट्रगल गरेर होइन, सङ्घर्ष गरेर
उहाँ चाहिँ
उहाँ चाहिँ वर्तमान सचिव, म चाहिँ केन्द्रीय सदस्य होइन।
उहाँ चाहिँ
त्यही भएर हाम्रो अब संस्थागत कुरा त नल्याए पनि हुन्थ्यो, र पनि हामी एउटा संस्थामा जोडिसकेपछि कम्तीमा पनि एउटा त्यो रुल्स हुन्छ, नियम हुन्छ नि, त्यसलाई पालना गर्नको लागि मैले चाहिँ आदरणीय हाम्रो सचिवज्यू, संस्थाका सचिवज्यूलाई मेरो बारेमा दुई शब्द बोल्नको लागि अनुरोध गर्दछु।
त्यसो दाइ त्यस्तो भन्ने बोल्नु पनि भने
नाम पूर्णकला विशी, उहाँको घर
हजुर
खैरापुर
बर्दिया होइन,
खैरापुर
बर्दिया खैरापुर वडा नम्बर
खैरापुर, अनि वर्ष यतिकी नभनौँ है।
भन्नुहोस्, के छैन भन्दा नि के फरक पर्दैन।
16 वर्ष कि
अनि एकदमै उहाँको छोटो परिचय अब अत्यन्तै सङ्घर्ष गरेर होइन, एउटा स्ट्रगल गरेर कुनै पनि ठाउँमा राजा पृथ्वीनारायणले भनेको थिए नि, सापट ल्याउन मेरा साना दुःखले आर्जेको मुलुक होइन भनेको, एउटा साना दुःखले चाहिँ सफलता मिल्दैन होइन।
कोदरेली।
एकदमै
अनि धेरै स्ट्रगल गरेर अब यो स्थानमा आएको छ होइन। एउटा प्रतिभावान क्षमतावान गायिका हो पूर्णकला विशी होइन। मेरो त बहिनी हो, मेरो त एकदमै मैले राखी बाँधेको होइन, धेरै वर्ष पहिला हामी सँगै एउटै घरमा बस्थ्यौँ होइन। अनि मेरो त बहिनी हो, अनि त्यो कारणले पनि मलाई बढी उसको माया लाग्छ, ऊ अगाडि बढेको खुसी लाग्छ होइन।
Thank you दाइ।
अब अहिले त यसो कता कता महसुस हुन्छ धेरै माथि गइसक्यो हामीभन्दा होइन, खुसी छु।
ओहो दाइ, त्यतिसम्म त होइन।
अनि यो कुरालाई अरू यो स्थानलाई होइन, यो उचाइलाई चाहिँ एउटा लेभलमा राखिराख्न र यसलाई निरन्तरता दिन हुन र म सफलताको लागि शुभकामना पनि दिन्छु बहिनीलाई।
Thank you so much दाइ।
एकदमै पनि
दिदीको बारेमा म चाहिँ दिदीले लगभग अलिअलि स्ट्रगल गरिसक्नु भएको थियो म आउँदाखेरि। म चाहिँ दिदीले चाहिँ एकदमै तपाईँलाई दिदीले भेटाउनु भयो, मलाई दिदीले भेटाउनु लानुभएको थियो। कृष्ण रेउले कस्तो रहेछन् के रहेछन् भने मैले एकदम कुरा सोधेँ, भेट्न मन लागेर दिदीले लग्नु भएको थियो।
भेट्न मन लाग्यो।
अनि मलाई स्टुडियो पनि दिदीले लग्नु भएको थियो होइन। सुरु सुरुमा धेरैचोटि स्टुडियो लानुभएको थियो मलाई, स्टुडियो यस्तो हुन्छ भनेर।
मलाई थाहै थिएन सुरुमा त, दिदी यो स्टुडियो भनेको सिसै सिसाको घर हुन्छ नि भन्थ्यो कि उसले चाहिँ, स्टुडियो भनेको सिसै सिसाको घर हुने हो भन्दै थियो।
अनि
त्यो दिदीले चाहिँ एकदमै माया गर्नुहुन्थ्यो मलाई त्यति बेला पनि।
गोदावरीको सिसा
अब
अहिले पनि गर्छु।
अहिले त झन् अहिले जुन गरिहाल्नुहुन्छ, त्यति बेला पनि अब उहाँ बर्दियाको मान्छे, म सल्यानको मान्छे है। अहिले त्यति बेला बर्दिया दिदीले अहिले पनि त्यो बर्दिया खैरापुर घर भनेको मलाई अहिलेसम्म याद त्यो दिमाग बसिरहेको कि।
हजुर।
अनि कोही बर्दियाको मान्छेहरू चाहिँ हाम्रो त्यो पूर्ण दिदीलाई चिन्नुहुन्छ, बर्दिया खैरापुरको भन्थे त्यति बेला पनि म। अब अहिले त अब त्यो भन्ने नै भइहाल्यो, त्यस्तो दिदीले त्यति सपोर्ट गर्नुभएको थियो।
उहाँ धेरै सोझो हुनुहुन्छ, अब त्यो बाहिरको बुझ्ने कुरामा चाहिँ गीत सङ्गीतको चाहिँ ठिकै हुनुहुन्छ, राम्रो हुन्छ। मेरो त प्रिय भाइ हो, घरको भाइ हो होइन। अब
तपाईँहरू दुवैजना सल्यानको हो,
सल्यानको अब भन्दा पनि के भन्छन् भने तपाईँ जस्तै छ यार भागिरथ भन्छन्। उसलाई चिन्नेलाई तपाईँ जस्तै छ यार कृष्ण रेउले, घर एकै ठाउँ होइन।
कहिले त्यस्तो झुक्किनु भएछ कोही
अनि त्यस्तो झुक्किनु
त्यस्तो भन्नाले अघि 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 भर्खरै म यहाँ आज यहाँ कार्यक्रममा अनि पछि दाइ चाहिँ बाहिर निक्लिनु भएको रहेछ।
झुक्किनु जोस?
फेरि म गाडी मलाई लिनु त्यो आएर उसले चाहिँ म तपाईँलाई बाहिर निक्लाइ देखेछ, अनि पछि म फेरि मलाई देख्यो, तपाईँ भर्खर बाहिर निक्लिनु भएको थियो क्यारे भन्थ्यो।
हाइटले गर्दा होला, हाइटले गर्दा होला है।
हाइट मात्रै होइन, हाम्रो अनुहार पनि मिल्छ है,
अनुहार पनि सेम सेम छ नि त।
अनि
धैँसे धैँसे देखिन्छ।
अनि दाइको चाहिँ अब त्यो थियो नि के अरे साइली भाका क्या तपाईँको त्यो माथि कुमाक भन्ने त्यो गीत चाहिँ हामीले एकदमै
2056 सालमा रेडियो नेपालमा।
56 सालमा
त्यो गीत चाहिँ एकदमै
रेडियो नेपालमा
जन्मेको थियौ? जन्मेकी थियौ?
भर्खर 3-4 वर्ष भएर रहेछु।
हामीहरू रेडियोमा एकदम सुन्थ्यौँ त्यो गीत चाहिँ। अनि हाम्रो बुवाहरू सबै बसेर त्यो गीत चाहिँ एकदम बेलुका त्यो रेडियो स्वर्गद्वारीबाट इन्टरभ्यू दिनुभएको दाइलाई एकदम सुनिन्थ्यो। अनि पछि अब हाम्रो चाहिँ दाइको भन्दा हाम्रो धेरै माथि हो है घर चाहिँ। अनि हाम्रो त्यहाँ चाहिँ अब एकदम सुन्दाखेरि के कृष्ण रेउले जस्तो कलाकार हुनुपर्छ भन्नुहुन्थ्यो बुवाहरूले क्या। त्यो रेडियो त्यो दाइ त्यो बच्चैदेखि दाइको हामीले एकदमै दाइको बारेमा एकदम सुन्थ्यौँ बच्चामा पनि गाउँमा।
म बच्चैमा गाउन थालेर हो खास, हाम्रो उमेर त्यति डिफ्रेन्स छैन, साँच्ची हो, रियालिटी भन्नुभयो। देख्यो अब दर्शकहरूले देख्नु भएको छ त, अब उसलाई पनि देख्नु भएको छ, मलाई पनि देख्नु भएको छ होइन। अनि
तर कस्तो लाग्छ कि अब आजभोलि होइन, अब काठमाडौँमा के अब सँगसँगै स्ट्रगल गरेर सँगसँगै गाएर एउटै स्टेजमा हिँडिरहेको हुन्छ होइन। दिदी म त हजुरको गीत सुनेर हजुरकै प्रेरणाले म गायिका बनेको, गायक बनेको भन्दाखेरि कस्तो आमा कस्तो बुढी भएछु कि जस्तो फिल के
त्यो
त्यस्तो लाग्ने के।
तपाईँले कति वर्षदेखि सुरु गर्नुभएको थियो गीत सङ्गीतमा, यो गायन क्षेत्रमा?
म त अब गाउन त सानैदेखि हो, स्कुल लेभलदेखि नै हो होइन, तर काठमाडौँ चाहिँ 65 सालमा गयो।
2065 सालमा
हजुर
दिदीले कलेजमा यस्तो मिठो गीत गाउनुहुन्थ्यो त्यति बेला पनि।
सँगै पढ्नुभएको कलेज?
हजुर
हजुर, हामी ललित कलामा सँगै पढेको।
दिदी चाहिँ मभन्दा हल्का सिनियर हुनुहुन्थ्यो, तर पढाइमा चाहिँ सँगै एकदम त्यो होइन एकदम गाउनुहुन्थ्यो त्यति बेला पनि।
पढाइमा चाहिँ
दिदीले चाहिँ
माया लाग्दा त्यो बिचरा पातली लुरी सानी होइन,
आजभोलि के गरेर मोटाउनु भयो?
अब
अब त्यो कस्तो हुन्छ भने मलाई चाहिँ पहिला कस्तो थियो भने एकदम अब फेसको मोडा पनि सानो होइन, जस्तो स्क्रिनमा म देखिन्छु नि त्योभन्दा एकदम डिफ्रेन्ट छु कि म लाइफमा चाहिँ।
सन्तुष्ट।
अनि सबैजनाले मलाई दिदी दिदी भनेर रेस्पेक्ट गरिराख्नु भएको हुन्छ कि, तर भेट्नुभयो भने कस्तो फुच्ची भन्नुहुन्छ कि, आमा कस्तो फोकटिया दिदी भन्ने छ है, तपाईँ त बहिनी होला है भनेर भन्नुहुन्छ कि, पछुताउनुहुन्छ
पछुताउनुहुन्छ, अलिअलि आशा पनि हुन्छ होला
होइन। रियल्ली म जस्तो स्क्रिनमा हुन्छु त्योभन्दा डिफ्रेन्ट नै।
होइन। फ्यान अब मन पराउने फ्यानहरू हुन्छन् होइन, अब भनौँ न फ्यानहरूको आशय धेरै, कहिले कसैले गीतहरू मन पराउनुहुन्छ, कसैले मान्छेलाई मन पराउनुहुन्छ होइन, त्यो आशा हुन्छ नि त।
हाम्रो चाहिँ गीतमा
त्यस्तो छ तपाईँलाई, तपाईँ त विवाहित मान्छे होइन, त्यस्तो फ्यानहरूले मन पराएर माया गर्छु त्यस्तो भन्ने, त्यस्तो कुराले घरमा झगडा पर्ने त्यस्तो हुँदैन?
कृष्ण।
त्यस्तो घरमै झगडा चाहिँ हुँदैन, तर भन्न चाहिँ धेरैले भन्नुहुन्छ।
कस्तो हुन्छ त्यस्तो भन्दाखेरि?
म त्यस्तो त्यो नर्मल लाग्छ, किनभने म अलिकति फ्रेङ्कली टाइपको मान्छे छु होइन, अलिकति जोसँग नि बोलिहाल्ने हुन्छ नि। अब कोहीले के देखेर मन पराइरहेको हुन्छ, कसैले के देखेर मन पराइरहेको हुन्छ होइन, त्यही भएर नि भन्नुहुन्छ भन्न चाहिँ। तर मलाई चाहिँ कस्तो त्यो एकदम खुसी त्यस्तो लाग्दैन, किनभने म राम्रो मान्नु त राम्रो कुरा हो नि।
मन पराउन आफैमा राम्रो कुरा हो होइन। अनि त्यही त
पूर्णकलालाई कसैले मन पराउँछु राम्रो लाग्छ भने त राम्रो हो नि, पूर्णकला कस्तो मनै परेन, कस्तो कस्तो घमण्डी खालको मनै परेन भनेको त्यो पनि नराम्रो त होइन। त्यो त अब मन पराउँछु राम्रो भनेको त राम्रो हो नि।
गुड।